यो देखिरहनु भएको दृश्य काभ्रेपलाञ्चोक जिल्लाको बनेपास्थित रहेको चण्डेश्वरी मन्दिरको दृश्य हो। वास्तवमा अति नै मनमोहक दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। तपाईले स्पष्ट रूपमा देख्न सक्नुहुनेछ, बनेपाको चण्डेश्वरी मन्दिरको दृश्य हो यो। हामीले क्यामेरामा कैद गरेको दृश्य अत्यन्तै मनमोहक स्थल, रमणीय पर्यटकीय स्थल र धार्मिक स्थलको रूपमा समेत चिनिन्छ। चण्डेश्वरी मन्दिर परिसरको दृश्य हो यो। पक्कै पनि अत्यन्तै सुन्दर र मनमोहक दृश्य छ यो। यो चण्डेश्वरी मन्दिर परिसरबाट पारिपट्टिको घना जङ्गल अत्यन्तै रमणीय देखिन्छ। हामी स्पष्ट रूपमा तपाईँलाई देखाउन सक्छौँ।
मन्दिर चाहिँ नेपाल सम्बत 700 वर्ष अगाडिको हो, त्यो पनि भन्नु।
यो मन्दिरको बारेमा हामी केही जानकारी लिन चाहन्छौँ। यो मन्दिरको विषयमा के जानकारी छ यहाँलाई?
अब मैले थाहा पाएको चाहिँ नेपाल सम्बत 700 वर्ष अगाडि बनेको भन्ने चाहिँ यहाँ गुरुबाट थाहा पाएको।
यो मन्दिरको थप विशेषता यहाँलाई केही जानकारी छ भने गराउन सक्नुहुन्छ?
थप विशेषतामा चाहिँ अब आँटेको कुराहरू पुरा हुने अनि वर्षको एकचोटि मेला लाग्ने, अरू अब सरलाई पनि थाहा छ।
यहाँसँग थप जानकारी छ भने हामीलाई दिन सक्नुहुन्छ।
थप जानकारी भन्दा पनि चण्डेश्वरी चाहिँ आराध्य देवी, यो बनेपावासीहरूले विशेष सम्मान गर्ने इष्ट देवीको रूपमा मान्ने होइन, देवीको रूपमा हामी चिन्छौँ। अघि यहाँले जानकारी पाइसक्नु भएको छ। यो 700 भन्नुभयो होइन, नेपाल सम्बत 700मा निर्माण भएको एकदमै पुरानो। पछि यसमा सुनको मलम्बा लगाउने काम पनि भएको छ। यस एउटा काभ्रे जिल्लाका विभिन्न शक्तिपीठहरूमध्ये एउटा विशिष्ट शक्तिपीठको रूपमा चण्डेश्वरी देवीलाई लिने गरिन्छ। धन्यवाद।
हस्, thank you हजुरलाई। पक्कै पनि आदरणीय दर्शकवृन्द, जुन तपाईँलाई हामीले देखाएको दृश्य यो चण्डेश्वरी मन्दिरको दृश्य हो। एकदमै धार्मिक आस्थाको दृष्टिकोणले पनि यो मन्दिर काभ्रे जिल्लाको विभिन्न शक्तिपीठहरूमध्येको उत्कृष्ट शक्तिपीठहरूमा गनिन्छ।